गाह्रो टाइममा जहिले पनि नेपाली कङ्ग्रेसले डोराउँछ, सजिलो टाइममा हामी अरूलाई किन भाग खान दिन्छौँ? यसले नै हो हाम्रो देशलाई डोराउने। अहिलेको इलेक्सन, अहिलेको गठबन्धन किन भयो? हाम्रो पार्टी हारेर भयो होइन? हाम्रो पार्टीको 30 जना 25 मतदेखि 2500 मतसम्मले हारे, कसले हरायो? यो हामी सबैलाई थाहा छ। यसको आन्सर अहिले म नदिउँ। हामीले ल्याउनु पर्ने युनिटी ल्याउनु पर्छ। विभाजित भयो भने अरूले लुटेर लग्छन्। भाइ फुटे गवार लुटे भनेको त यतिकै होइन होला नि। अस्ति यो पालिको बजेटमा पनि आयो कि यो गाँजा खेती गर्न सकिन्छ, त्यसलाई नियमन गरेर गर्न सकिने अवश्य छ। नेपालीमा एउटा उखान छ, इन्द्रको बाउ चन्द्रले पनि सक्दैन भनेर। कहिले कहिले त त्यस्तै हो कि जस्तो लाग्छ। कसैलाई भए पनि भने पनि काम नहुने देश छ नेपाल। अब त्यो पञ्चायत टाइममा पनि यस्तै सुन्थेँ म, यो कामै हुँदैन भनेर। अहिले पनि त्यस्तै छ। जुन दिन चाहिँ म धनगढीमा टिकट को दर्ता गर्न गएको थिएँ, त्यो दिन मलाई आफूलाई मैले सोचिसकेको थिएँ, ल आजदेखि चाहिँ गैँडाको छाला नउमार्न सक्यो भने मेरो चाहिँ खैरियत छैन। त्यो सुनाले म यहाँ राजनीति गर्ने हो, म गर्छु। अहिले फेसबुकको स्टेटस हेरेर निर्णय गर्ने बेला भएर अहिलेको अहिले हुन्छ र जे पनि क्षणिक हुन्छ र। नेपाली कङ्ग्रेस पार्टीले जति अचिभमेन्ट कुन चाहिँ देशमा कुन चाहिँ पार्टीले गरेको छ, एकलौटो अचिभमेन्ट। 2 सेकेन्डमा एउटा शब्दमा चित्त बुझेन भने फेसबुक स्टेटस हालिदिने, गाली गरिदिने। त्यस्तो गाह्रो समयदेखि यहाँबाट ल्याएको पार्टीलाई अहिले हामीले एकबद्ध गरेर नलग्यौँ भने इतिहासले हामीलाई सराप्छ, हाम्रो जेनेरेसनलाई गाली गर्छ कि के गर्यो त तिमीहरूले। मैले धेरै ठाउँमा भनेको छु, मलाई अहिले पनि लाग्छ कि सायद त्यो बेलामा कृष्णप्रसाद सिटौलाजीले नेतृत्व गर्नु नभएको भए हाम्रो संविधान लेखिन्थ्यो कि लेखिन्थेन। यति अप्ठ्यारा अप्ठ्यारा पर्सनालिटीहरू त्यहाँ हुनुहुन्थ्यो, सबैलाई मिलाएर लग्न सक्ने, उहाँको जस्तो नाम त्यस्तै काम गर्न सक्ने मान्छे चाहिँ कृष्णप्रसाद सिटौलाजी चाहिँ हो रहेछ। र यहाँहरू म आज धेरै आफूलाई सम्मानित पनि ठानेको छु। यस्तो हाम्रो पार्टीको धेरै ठुला ठुला नेताहरूसँग म बस्न पाएको छु। हाम्रो त्यस्तै दिग्गज भीमसेन दासजी हुनुहुन्छ, जहिले पनि मेरो श्रीमानले नाम जपिरहनु हुने ध्यान गोविन्दजी, यो हाम्रो एकदम राम्रो मान्छे हो, यो एकदम कडा मान्छे हो, यो यसले कति गरेको छ भन्ने जहिले पनि उहाँबाट सुनिरह। र उहाँहरू सबैजना धेरै काठमाडौँको साथीहरू, बाहिरका साथीहरू, सङ्गठनमा विभिन्न पदमा बसेर पार्टीको विचारहरूलाई अगाडि बढाउने साथीहरूको अगाडि मलाई उभ्याइदिनु भएकोमा म आयोजकहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। आज बिहान मैले CNN खोलेँ ब्रेकफास्ट खाने बेलामा, के भइरहेछ त दुनियाँको खबर भन्दा ठ्याक्क मैले खोल्दाखेरि CNN मा के आइरहेको रहेछ भने आज चाहिँ अमेरिकन संसदमा स्पिकरको भोट हाल्नुपर्ने, तर त्यहाँ चाहिँ स्पिकरको भोटै नपुगेर के गर्ने के गर्ने भनेर उहाँहरू अन्यलमा भएको खबर रहेछ। त्यो सुनेर एकछिन म छक्क परेँ। अनि एकछिन के लाग्यो भने ए राजनीति भनेर त सबै ठाउँमा यस्तै रहेछ, हामी नेपालको हेत्तेरिका के हो यस्तो भनेर भन्छौँ, तर राजनीति भनेको एउटा प्रक्रिया हो र हाम्रो देश विचार गरेर हाम्रो अब यो नेपाल एज अ स्टेट र हाम्रो प्रोभिन्सहरू कसरी चल्छ भनेर हाम्रो संसदमा हामी विचार गर्छौँ र कति हामीले गर्न सक्छौँ, कति हामीले सक्दैनौँ। अघि सिटौलाजीले पनि भन्नुभयो, डाक्टर के भीमसेन दासजीले पनि भन्नुभयो, प्रोफेसर साहबले, कि कति नियम कानुन बन्न बाँकी छ। हामीले संविधानमा लेखेका कुराहरू कार्यान्वयन गर्न बनाउनु पर्ने कति एउटा पोलिसी, कतिवटा नियम कानुन त्यसलाई अगाडि सार्नु पर्ने संयन्त्रहरू बनाउन बाँकी छ। तर यो एउटा प्रक्रिया हो र हाम्रो जबसम्म यो सिस्टममा, यो संविधानमा हाम्रो विश्वास छ, प्रयास गऱ्यौँ भने यो कुराहरूमा हामी अवश्य पुग्न सक्छौँ। र यो सत् प्रयास गर्नलाई जुन अघि डाक्टर साहबले पनि भन्नुभयो, म पनि एकदम आफूलाई भव्य ओरेटर भन्न ठान्दिनँ, तर प्रयास चाहिँ हामी सबैजनाले 100% प्रयास गरिरहेका छौँ कि यो देशलाई, यो जनतालाई निकास दिउँ र हामी अगाडि बढौँ। र साँच्चैको भन्यो हो भने हामीले गत 100 वर्षको इतिहास हेरौँ न, अहिले फेसबुकको स्टेटस हेरेर निर्णय गर्ने बेला भएर अहिलेको अहिले हुन्छ र जे पनि क्षणिक हुन्छ र इतिहास पनि त केही होला, समयको चक्र पनि त घुमिरहेको छ। र त्यसलाई विचार गरेर हेर्ने हो भने नेपाली कङ्ग्रेस पार्टीले जति अचिभमेन्ट कुन चाहिँ देशमा कुन चाहिँ पार्टीले गरेको छ, एकलौटो अचिभमेन्ट यो जति पनि यहाँ ठुल्ठुलो कालखण्डका ठुल्ठुलो घटना भए, 2007 साल भयो होला, 2000 42 साल भयो होला, 2046 साल भयो होला, 2060-63 साल भयो होला, जनयुद्धको खेपाई भयो होला, संविधान पास गर्ने कुरा भयो होला, कुन पार्टीको नेतृत्वमा भयो त? नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वमा होइन। अनि यहाँ अगाडि हामीले जो नेताहरूलाई माल्यार्पण गर्छौँ हरेक कार्यक्रममा, उहाँहरूको एक एक दिन एक एक क्षणको किमत कसले लिने, कसले गर्ने? अहिले एकदम सरल भाषामा भनेर जानुभयो डाक्टर शशाङ्कले, यस्तो उहाँहरूको जीवन थियो भनेर कति सरल कुरामा शैलीमा उहाँले भन्नुभयो। तर उहाँको ब्याकग्राउन्ड हेरौँ न, गणेश मानजीको ब्याकग्राउन्ड हेरौँ न, कत्रो ठुलो घराना परिवारको उहाँहरू सदस्य हुनुहुन्थ्यो। तर जनताको लागि, यो देशको विकासको लागि उहाँहरूले आफ्नो परिवारको सुख शान्ति शैल सबै सेक्रिफाइस गर्नुभयो। र उहाँहरूलाई हेरेर पनि हामीले कसरी धैर्य धारण गर्ने, कसरी मिलेर जाने भन्ने कुराहरू चाहिँ अवश्य सिक्नुपर्छ। र त्यो बेलामा काल कोठरीमा बसेर, किन म चाहिँ अर्को साइडको मान्छे भएर मलाई अलिअलि कथा थाहा छ। राणाजीको दरबारमा अब म सानो हुँदा हुर्किँदाखेरि गणेश मानजीको कथा कुरा गर्थेँ कि मेरो अब पढ्न त दाईहरू पढ्ने, तर अब उहाँकै दौतरीहरू एउटा बुझ्यौ बहिनी, एउटा एकदम सुरो एकदम एउटा काजीको छोरा थियो, एकचोटि माफ माग तँलाई छोड्छु भन्दा कहिले पनि माफ पनि नमाग्ने, ऐया पनि नभन्ने त्यस्तो मान्छे थियो भन्दा पछि त गणेश मानसिंह हुनुहुँदो रहेछ कि। त्यस्तो कथा हामीले सुनेको। त्यो बेलामा काल कोठरीमा राख्ने, चुइक्क बोल्न नपाउने, नजरबन्द गर्ने, गोली पनि ठोक्ने, त्यो समयको नेताहरूले कसरी पार्टीलाई एकबद्ध गरेर लग्नुभयो होला। एक दुसरेमा बोल्नलाई पनि गाह्रो थियो, त्यही पनि उहाँहरूले त्यत्रो दुःख टर्चर सबै कुरा सहेर फ्यामिली लाइफ सेक्रिफाइस गरेर यहाँसम्म हाम्रो देशलाई ल्याउनु भयो। र अहिले चाहिँ हामी चिनिक्क 2 सेकेन्डमा एउटा शब्दमा चित्त बुझेन भने फेसबुक स्टेटस हालिदिने, गाली गरिदिने। त्यो बेलामा बोल्न पाउने थिएन आफ्नो पार्टीको बारेमा, किन बोल्ने ठाउँ भए पो बोल्ने। त्यस्तो गाह्रो समयदेखि यहाँबाट ल्याएको पार्टीलाई अहिले हामीले एकबद्ध गरेर नलग्यौँ भने इतिहासले हामीलाई सराप्छ, हाम्रो जेनेरेसनलाई गाली गर्छ कि के गर्यो त तिमीहरूले यस्तो गाह्रो समयमा ल्यायो। हामीले संविधान बनायौँ, जनताले भनेका कुराहरू लेख्यौँ, त्यसमा समावेशीकरण पनि लेखेका छौँ, सम्पूर्ण मानव अधिकार लेखेका छौँ, हामी लोकतन्त्र, हामी समाजवादमा राष्ट्रियतामा विश्वास गर्छौँ भनेर पनि लेखेका छौँ। हामीले पुरा एउटा प्लेटफर्म बनाइसक्यौँ। त्यो प्लेटफर्ममा हामीले त्यसमा के दौडिन पनि नसक्ने, त्यसमा हामीले केही प्रयास पनि गर्न नसक्ने, खालि एउटाले अर्कोलाई ढुङ्गा हान्ने, ढुङ्गा हानेरै टाइम बिताउने, यो हो त हामीलाई हाम्रो यहाँ अगाडि हुनुभएको नेता, हाम्रो पूर्वजहरूले सिकाउनु भएको कुरा यही हो त। हामीले एकचोटि सोचौँ किन हाम्रो देशबाट युवा पलायन भइरहेछ। मलाई एउटा मात्रै कुरा लाग्छ, हामीले यति अन्धकार पिक्चर प्रिन्ट गर्छौँ हाम्रो देशको बारेमा, हाम्रो देश कामै नलाग्ने, यहाँ के पनि भएकै छैन, यहाँ हुँदै हुँदैन। एकचोटि पढ्नुहोस् न नेताहरू जो चाहिँ यो यस्तो यस्तो भाषण गर्ने भन्दा अगाडि अलिकति अन्तर्राष्ट्रिय जगतको पिक्चर हेर्नुहोस्, अरू देशमा के के भइरहेछ हेर्नुहोस्। हो, हामीभन्दा अगाडि धेरै राष्ट्र छन्, तर हामी पनि नराम्रो ठाउँमा छैनौँ। पञ्चायतकालसम्म कतिवटा बाटोघाटो बनेको थियो, कतिवटा स्कुल थियो, कतिजना मान्छेले पासपोर्ट पाएका थिए। हामी नेपाली के थियौँ? म त अब यहाँ हुन त मेरो उमेरको धेरै छन् म जस्तै कपाल डाई गरेको, तर हामीले देखेका छौँ नि कस्तो नेपाल थियो, अहिले कस्तो बन्यो। गाउँ गाउँमा म जान्छु, म सुदूरपश्चिम जाँदा 400 वर्ष पछाडि गएको जस्तो मलाई लागेको थियो। अब अहिले सुदूरपश्चिम जाँदा म आफै छक्क पर्छु, यो हो र यस्तो थियो र कसरी भयो होला 20-30 वर्षमा भनेको म जस्तो लाग्छ। र हो, हाम्रो अहिले दुई तिनवटा चुनौती अवश्य छ। एउटा, हामीले देशभित्र रोजगार कसरी सृजना गर्ने, र यसलाई चाहिँ अहिले म कृषि समितिमा आएपछि अहिले बङ्गलादेश जाने पनि म अवसर पाएँ। साँच्चैकै हामी कृषि प्रधान देश हौँ, छौँ, अहिले पनि कृषिकै धेरै कन्ट्रिब्युसन छ हाम्रो इकोनोमीमा। तर के हामी कृषि प्रधान देश जस्तो हाम्रो पोलिसी छ त, हाम्रो बजेट छ त, हामीले काम गरेका छौँ त? यो कुराहरू चाहिँ हो हामी राजनीति गर्ने मान्छेहरूले आफूलाई पनि सोध्नुपर्छ र तपाईँहरूले पनि, कृषकहरूले पनि हामीलाई भन्नु पर्यो, कृषि प्रधान देश भने खै त नीति, खै त हाम्रो टाइममा फसललाई किन बजार व्यवस्थापन, खै त मल टाइममा बिक्री भएको, खै त मूल्य भाउ, यो सबै कुरालाई चाहिँ हामीले एउटा कृषिको उपज र कतिवटा नयाँ क्रप्सहरू हामी लिन रोप्न सक्छौँ। बङ्गलादेश जाँदा एक किसिमले त मलाई अलिकति अब भन्नु त हुन्न, यस्तो नेसनल फोरममा मलाई अलिकति लाज पनि लाग्यो, किनभने भूमि हाम्रो जत्रै क्षेत्रफल, हामीभन्दा हजार स्क्वायर किलोमिटर हो कि फिट मात्रै अलिकति धेरै रहेछ उनीहरू होला, तर हामीभन्दा 6 गुणा धेरै जनसङ्ख्या, हामी 3 करोड, उनीहरू झन्डै 17 करोड। त्यही पनि हरेक त्यहाँ उनीहरूले यति धेरै यो राइस उत्पादन गरेको छ कि उनीहरूको 400 लाख के 4 लाख मेट्रिक टन धेरै छ उनीहरूका उत्पादन हुने चामल। र हामीमा चाहिँ हामीले आफ्नो जनतालाई खाना दिन सकेका छैनौँ। हाम्रो खेतहरू बाँझो छ। यो समितिमा गएर काम गर्न थालेपछि त मलाई एकदमै त्यो छानाबाट खसे जस्तो लाग्यो। 10 लाख 1 मिलियन हेक्टर त हाम्रो खेतहरू बाँझो छ र हाम्रो मान्छेहरू उहाँ खाडीमा गएर के अरे उँट चढाउन गइरहेछन्, कति दुःखका काम गर्न गइरहेछन्। त्यो जमिनहरूलाई हामीले किन युज गर्न सक्दैनौँ? अब यी चाइनाकै एक्जाम्पल हेरौँ, उहाँहरूले खालि ब्याम्बु उमारेरै कतिवटा मान्छेहरूलाई रोजगारी दिनुभएको रहेछ। र अस्ति आसामको पनि एक्जाम्पल मलाई एकजना साथीले दिनुभयो, त्यहाँ पनि यो बाँसको धेरै ठुलो उब्जनी हुँदो रहेछ, तर यो बाँसलाई चाहिँ बन्द गरेर राखेको रहेछ र त्यही कारण त्यहाँ उनीहरूको यो बोडो उल्फाहरू यो गरिबीको कारण त्यहाँ एकदमै धेरै भएका रहेछन्। र अहिलेको गभर्मेन्टले 8-10 वर्ष अगाडि होला त्यो बाँसको व्यापारलाई खुल्ला गरिदिएपछि अहिले त्यहाँको उनीहरूको यो जुन गरिबीको कारणले उब्जिएको एक्सट्रिमिजम थियो त्यो त्यहाँ उन्मूलनै भइसकेको जस्तो देखिन्छ। भन्दा हाम्रो पनि उपायहरू छ। हामीले पनि अस्ति यो पालिको बजेटमा पनि आयो कि यो गाँजा खेती गर्न सकिन्छ, त्यसलाई नियमन गरेर गर्न सकिने अवश्य छ। त्यस्तै गरेर ब्याम्बु खेती होला। भन्दा यो खेतीमा हामीले हाम्रो युवाहरूलाई कसरी अट्र्याक्ट गर्ने, मेकनाइज खेती कसरी गर्ने, सिङ्क्रोनाइज खेती कसरी गर्ने, योतर्फ चाहिँ हामीहरू बढ्नलाई जरुरी छ। र अघि धेरै कुरा पूर्व दिग्गज वक्ताहरूले पनि राख्नु भइसक्यो। अर्को हाम्रो प्रब्लम भनेको हो गभर्नेन्स। यो सुशासन चाहिँ हाम्रो देशमा छैन। यो कसले पनि कहिले त्यो नेपालीमा एउटा उखान छ, इन्द्रका बाउ चन्द्रले पनि सक्दैन भनेर, कहिले कहिले त त्यस्तै हो कि जस्तो लाग्छ। कसैलाई भए पनि भने पनि काम नहुने देश चाहिँ नेपाल। अब त्यो पञ्चायत टाइममा पनि यस्तै सुन्थेँ म, यो कामै हुँदैन भनेर, अहिले पनि त्यस्तै छ। प्रधानमन्त्रीलाई भने पनि नहुने, मन्त्रीलाई भने पनि नहुने, कसलाई भनेपछि हुने त? त्यो एउटा चाहिँ कुनै पनि काम गर्नलाई चाहिँ साँच्चैको एउटा त्यो भोटे कुकुर जस्तै पछाडि लाकोलाई लाकोलाई दिनरात त मान्छेहरूले आफ्नो काम गर्ने कि सरकारी काममा दौडिने। सो यो प्रणालीलाई चाहिँ हामीले विकास गरेर अलिक चेन्ज गरेर विकास गरेर लग्नु जरुरी छ। र डिजिटाइजेसन त्योतर्फ उन्मुख हुँदाखेरि धेरै त्यो बिचको मिडल म्यानहरू काट्यो भने धेरै कुराको लागि सहुलियत लिने, सुविधा लिने कामहरूमा सजिलो हुनसक्छ। र योतर्फ पनि हाम्रो देशले चाहिँ सोच्ने बेला भइसक्यो, कसरी सुशासनमा हामी जाने, किन अरू सबै भूमि हामीले तयार पारिसक्यौँ, तर रोजगारी र सुशासन यो दुईटा हामीले गर्नै पर्छ। हामी नेतृत्व गर्नले नै गर्नुपर्छ र नेतृत्व गर्नुभन्दा यहाँ मात्रै बस्ने होइन, यहाँ हामी सबै नेतृत्व गर्नु हो। जहाँ चाहिँ राम्रो भएको छैन तपाईँहरूले कम्प्लेन गर्नुहोस्, बरु त्यसको बारेमा गर्नुहोस् न, नेतालाई गाली गर्ने सट्टा त्यसको बारेमा गर्नुहोस्। र हाम्रो जति पनि एनर्जी छ, किन यहाँ धेरैजना यङ नेताहरू पनि हुनुहुन्छ, त्यो नेगेटिभतिर नलाउनुहोस् प्लिज। किन तपाईँले नेगेटिभ विचार गर्दै गर्नुभयो भने तपाईँ आफै पनि नेगेटिभ बनेर जानुहुन्छ। पोजिटिभतिर लाग्नुहोस्, पोजिटिभ राम्रो ऊर्जाबाट मात्रै राम्रो आउने हो कि। एउटा गीत छ नि, फुलको आँखामा फुलै संसार र काँटाको आँखामा काँटै संसार। फुलको संसार बनाउनुहोस् न। यस्तो राम्रो बगैँचामा, यस्तो राम्रो प्रकृति बगैँचा जस्तै ठाउँमा हामी जन्मेका छौँ, हामी नेपालका मा जन्मेका छौँ। हाम्रो जति सुन्दर देश कहाँ छ? यहाँ बस्दाखेरि खालि सिनरी मात्रै सुन्दर होइन, मनको विचार पनि सुन्दर बनाउन चाहिँ म आग्रह गर्न चाहन्छु। किन अघि न मलाई इन्ट्रोड्युस गर्दा भन्नुभयो कि मलाई चाहिँ धेरै लान्छना लाउँछन्। अब तर मैले पोलिटिक्समा आएपछि मैले के त्यो जुन दिन चाहिँ म धनगढीमा टिकट को दर्ता गर्न गएको थिएँ, त्यो दिन मलाई आफूलाई मैले सोचिसकेको थिएँ, ल आजदेखि चाहिँ गैँडाको छाला नउमार्न सक्यो भने मेरो चाहिँ खैरियत छैन। त्यस हुनाले म यहाँ राजनीति गर्ने हो, म गर्छु। म नेपाली कङ्ग्रेसको जति पनि विचार छन्, जति पनि हाम्रो नेताहरूले हामीलाई देखाउनु भएको पथ छ, त्यही पथमा हामी अगाडि बढ्ने हौँ। र यो जुन एकताको सन्देश छ, यो धेरै इम्पोर्टेन्ट सन्देश हो, किन यसले नै हो हाम्रो देशलाई डोराउने। गाह्रो टाइममा जहिले पनि नेपाली कङ्ग्रेसले डोराउँछ, सजिलो टाइममा हामी अरूलाई किन भाग खान दिन्छौँ? अहिलेको इलेक्सन, अहिलेको गठबन्धन किन भयो? हाम्रो पार्टी हारेर भयो होइन? हाम्रो पार्टीको 30जना 25 मतदेखि 2500 मतसम्मले हारे, कसले हरायो? यो हामी सबैलाई थाहा छ। यसको आन्सर अहिले म नदिउँ, तर हामी सबैलाई थाहा छ। हामी एकबद्ध भएर जाउँ, किन हामीले चाहिँ यो देशलाई we owe our country, we owe our leaders. उहाँहरूले त्यत्रो आफ्नो लाइफ सेक्रिफाइस गर्नुभयो, उहाँहरूको मुख हेरेर पनि हामीले आफ्नो देशलाई अगाडि बढाउने सोचाइ राख्नुपर्छ। हामीले खेल्नुपर्ने भूमिका खेल्नुपर्छ, हामीले गर्नुपर्ने सेक्रिफाइस गर्नुपर्छ र हामीले ल्याउनु पर्ने युनिटी ल्याउनुपर्छ। विभाजित भयो भने अरूले लुटेर लग्छन्, भाइ फुटे गँवार लुटे भनेको त यतिकै होइन होला नि। सो हामीले अरूलाई स्पेस नदिएर हामी एक ढिक्का भएर गयौँ भने कङ्ग्रेस पार्टीको अहिले मात्रै होइन, पछिसम्म पनि मेजोरिटी गभर्मेन्टहरू बन्न सक्छ। र आउने इलेक्सनहरूमा हामीले यो सोचाइ राखौँ, यो आफूलाई मात्रै सेन्टर बनाएर पोलिटिक्स गऱ्यो भने हामी कहिले पनि सफल हुन्नौँ। देशलाई सेन्टर बनाएर हेरौँ न, कुन विचारले पोलिटिक्स अगाडि डोरायो देशमा। सो यो भनेर म आफ्नो भनाइहरू यहाँ राख्छु र म प्रमुख अतिथिसँग क्षमा चाहँदै, किन अहिले विप लागेको छ, दौडेर भोट हाल्न जानलाई बोलाउनु भएको छ, यो भन्दै म आफ्नो भनाइहरू यहाँ राख्छु र धन्यवाद भन्छु आयोजकहरूलाई। धन्यवाद। जय नेपाल, ह्याप्पी दसैँ, ह्याप्पी तिहार अनि ह्याप्पी भिन्तुना।
राख्न चाहन्छु। सिङ्गो राष्ट्रलाई एकताबद्ध गर्ने जिम्मेदारी नेपाली काङ्ग्रेस पार्टीको हो, अरूले गर्न सक्दैनन्, यो यथार्थ हो, इतिहासले सिद्ध गरेको कुरा हो र वर्तमान पनि त्यही हो। त्यसैले एकताबद्ध भविष्य नेपालको नेपाली काङ्ग्रेस पार्टीमा निर्भर छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले सबै राजनीतिक दलहरूलाई एकताको सूत्रमा आबद्ध गरेर देशलाई नेतृत्व प्रदान गर्न सक्नुपर्छ। त्यो क्षमता, त्यो ल्याकत, त्यो स्किल, त्यो कौशलता नेपाली काङ्ग्रेस पार्टीले आफैभित्रबाट निर्माण गर्न सक्नुपर्छ र सिङ्गो देशलाई डोर्याएर समृद्धिको बाटोमा लैजान सक्नुपर्दछ। कुन पृष्ठभूमिमा मैले भने भन्ने कुरा मैले भन्न पर्दैन। सिङ्गो राष्ट्र एकताबद्ध हुन सकिराखेको छैन, त्यसैले मैले भने यो भार नेपाली काङ्ग्रेस पार्टीको काँधमा छ। नेपाली काङ्ग्रेसले तल गाउँमा हुने सामाजिक सद्भाव एकतादेखि लिएर राष्ट्रिय एकता निर्माण गर्ने जिम्मेदारी पनि काङ्ग्रेसले नै पुरा गर्ने हो। त्यसका लागि नेपाली काङ्ग्रेस पार्टी आफैभित्र पनि एकताबद्ध हुनुपर्छ। एकताबद्ध के का आधारमा हुने, अवसरका आधारमा, पदका आधारमा होइन। हामीले अँगालेको सिद्धान्त, नीति र कार्यक्रममा आधारित भएर हामीले एकता निर्माण गर्न सक्नुपर्छ। हामीले राष्ट्रसामु अँगालेको सिद्धान्त हो नेपालमा दिगो शान्ति होस्, लोकतन्त्र होस्, समृद्धि होस्, नेपाल सधैँ स्वतन्त्र, स्वाधीन, सार्वभौम, सत्ता सम्पन्न राष्ट्र बनेर रहोस्। यी हाम्रो आधारभूत मान्यताहरू हुन्, आधारभूत हाम्रो सङ्कल्पहरू हुन्। यसमा आधारित भएर नेपाली काङ्ग्रेस पार्टीले सिङ्गो देशलाई एकताबद्ध गरेर अगाडि लिएर जान सक्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले संविधान निर्माण गर्दाखेरि हामीले समाजवादी चरित्र राज्यले देखाउनुपर्छ। समाजवादी अवधारणा अन्तर्गत गरिब जनताको आर्थिक उन्नतिको दायित्व राज्यले वहन गर्नुपर्छ भन्ने हामीले सङ्कल्प गरेका छौँ। संविधानभित्रैबाट, संविधानका शब्दहरूबाटै हामीले मौलिक अधिकारमै हामीले जनताको आवासको हक, शिक्षाको हक, स्वास्थ्य उपचारको हक, रोजगारीको हक, स्वच्छ पिउने पानीको हक, दलितका विशेष हक, महिलाका विशेष हक, सीमान्तकृत मानिसहरूका विशेष हक, पछाडि परेको वर्गको विशेष हक आदि थुप्रै कुराहरू हामीले गरिब जनतालाई उठाउनका लागि, गरिब जनतालाई गरिबीबाट मुक्त गर्नका लागि हामीले सङ्कल्प गरेका छौँ, जुन कुरा हामीले लागू गर्न सकेका छैनौँ। संविधान जारी भयो 72 सालमा, 74मा निर्वाचन भयो। 74को निर्वाचन हामी धेरै हार्यौँ। चारवटा बजेट ल्याउने अवसर कम्युनिस्ट पार्टीले नै पायो, एमालेका नेता केपी ओलीले नै पाउनुभयो। तर संविधानले मौलिक अधिकारमा राखेकै व्यवस्थालाई लागू गर्ने सन्दर्भमा त्यो सरकारले विशेष ध्यान दिन सकेन। अन्तत आफ्नै पार्टी ध्वस्त भएर गयो, आफ्नै पार्टी टुट्यो, जसका कारण हामी निर्वाचन गर्ने सरकारमा हामी पुग्यौँ। निर्वाचन हामीले सम्पन्न गऱ्यौँ। निर्वाचनपछि मूलत पहिलो, दोस्रो, तेस्रो, चौथो वर्ष हुन्छ देशलाई दूरगामी रूपबाट नीतिहरू ल्याउने, आर्थिक नीतिहरू ल्याउने, आर्थिक, सामाजिक, सांस्कृतिक आदि नीतिहरू ल्याउने, समग्रमा चौतर्फी आयामबाट जनतालाई विकासको बाटोमा अगाडि हिँडाउने समग्र नीति ल्याउने काम मूलत पहिलो, दोस्रो, तेस्रो, चौथो वर्षको बजेटहरूले कार्यदिशा निर्धारण गर्ने हो। अन्तिम वर्ष चुनावी बजेट आउने हो र चुनावी बजेटले चुनाव सम्पन्न गर्ने हो, जुन कार्यभार हामीले पुरा गरेका छौँ। र अहिले हामी दोस्रो चरण संविधान जारी भइसकेपछि पहिलो चरण पुरा गरेर 5 वर्ष पुरा गरेर सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको 5 वर्ष पुरा गरेर अब दोस्रो कार्यकाल हामी प्रवेश गरेका छौँ नयाँ संविधान अन्तर्गत। अहिले नै मूल्याङ्कन गर्ने बेला भएको छैन। पहिलो वर्षको सरकारले 1 वर्ष पुरा गर्न पाएको छैन, प्रदेशले पुरा गर्न पाएको छैन, स्थानीयले 1.5 वर्ष जति हुन लागेको छ र ठ्याक्कै उनीहरूको मूल्याङ्कन गर्ने बेला भइराखेको छैन। तर सतर्क हुने बेला भएको छ, सजग गराउने बेला भएको छ, सचेत सबै निकायहरूलाई गराउने बेला भएको छ कि संविधानले उल्लेख गरे बमोजिम गरिब जनताको जीवनस्तर उठाउनको लागि विशेष काम तपाईँहरूले गर्नुहोस् भनेर हामीले पार्लियामेन्टमा रहेका सबै नेताहरूलाई बारम्बार हामीले सडकबाटै भए पनि सम्झाउन आवश्यक छ। पार्टीले त्यो दिशामा कार्य गर्नुपर्छ भन्ने मलाई लाग्दछ। हामीले अहिले झट्ट हामीले संविधानमा किसान र मजदुरलाई विशेष हामीले सम्झना गऱ्यौँ। किसानको जीवनस्तर उठाउनको लागि, उनीहरू खेतबारीमा अन्न उपार्जनमा वृद्धि गर्नका लागि, उनीहरूको आय आर्जना वृद्धि गर्नका लागि, मजदुरका समस्याहरू समाधान गर्नका लागि, चाहे देशभित्र काम गर्ने मजदुर हुन्, चाहे बाहिर गएका मजदुर हुन्, उनीहरूका समस्याहरूलाई दीर्घकालीन रूपमा समस्या समाधान गर्नका लागि उनीहरूले आर्जन गरेकै आयबाट उनीहरूको दीर्घकालीन रूपबाट उनीहरूको समस्या समाधान गर्नका लागि विशेष योजनाहरू ल्याउन आवश्यक छ। अहिले झट्ट कस्तो देखिन्छ भने समग्र योजना आयोगहरूको कुरा गर्दाखेरि एउटै आयोजनामा सङ्घीय सरकारले पनि बजेट हालेको पाइन्छ कतिपय ठाउँमा, त्यसैमा प्रदेश सरकारले पनि बजेट हालेको पाइन्छ, कतिपय ठाउँमा त त्यसैमा स्थानीय सरकारले पनि बजेट हालेको पाइन्छ। ओभरल्यापिङ छ। नीतिगत रूपमा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको बिचमा समन्वय पाइन्न, सन्तुलन पाइन्न, समझदारी पाइन्न, जसका कारण कतिपय ठाउँमा बजेट खेर गएको छ, कतिपय ठाउँमा बजेट पारदर्शी ढङ्गले कार्यान्वयन हुन पुग्न सकेको छैन। त्यसतर्फ हामीले नेपाली काङ्ग्रेस पार्टीले पार्लियामेन्टबाट, योजना आयोगमाबाट, हामीले आफ्नै पार्टीबाट नीतिगत निर्णय गरेर यसतर्फ देशलाई हामीले डोर्याउन आवश्यक छ भन्ने मलाई लागेको छ। त्यस्तै गरेर हामीले शक्ति विकेन्द्रीकरण र शक्ति पृथकीकरणको सिद्धान्तका आधारमा हामीले संविधान बनाएका छौँ। न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका तिनै तहमा त्यो पनि हामीले बनाएका छौँ। संवैधानिक निकायहरू हामीले निर्माण गरेका छौँ। समानुपातिक समावेशी प्रबन्धले राम्रो होस्, त्यसै क्लस्टरका गरिब जनताको आर्थिक उन्नति होस् भनेर हामीले 8-8वटा क्लस्टर निर्माण गऱ्यौँ। राजनीतिक प्रतिनिधित्व भएको छ संसदमा, नीतिगत निर्माण गर्ने ठाउँमा महिलाहरू पुग्नुभएको छ, हरेक क्लस्टरबाट हरेक समूहबाट पुग्नुभएको छ, प्रदेशमा पुग्नुभएको छ, स्थानीय तहमा नै महिलाहरूको पहुँच राम्ररी बढेको पाइन्छ। तर हामीले देशभरि घुम्दै जाँदाखेरि संविधान जारी भएको 7 वर्षपछि, 8 वर्षपछि पनि अहिले पनि ग्रामीण क्षेत्रमा रहेका गरिब महिलाहरूको आर्थिक जीवनमा उल्लेख्य प्रगति हामी ल्याउन सकिरहेका छैनौँ। त्यसतर्फ हामीले खास गरिकन नेपाली काङ्ग्रेस पार्टीले विशेष ढङ्गले, न्याय ढङ्गले हामीले काम गर्न सक्नुपर्दछ। अहिले साँच्चै भन्ने हो भने संसदको मूल्याङ्कन गर्दा, सरकारको मूल्याङ्कन गर्दा, स्वयं न्यायपालिकाकै मूल्याङ्कन गर्दा, संविधान निकायहरूकै मूल्याङ्कन गर्दा, प्रहरी प्रशासनकै मूल्याङ्कन गर्दा समग्रमा राज्य व्यवस्थाको, राज्य भन्नाले सरकार मात्रै होइन, समग्रमा राज्य व्यवस्थाको मूल्याङ्कन गर्ने हो भने संविधानले परिकल्पना गरे बमोजिम प्रभावकारी ढङ्गले, निष्पक्ष ढङ्गले काम गर्न सकेका छैनन्। यी सबै संस्थाहरूलाई नेपाली काङ्ग्रेस पार्टीले नीतिगत निर्णय गरेर राज्य सञ्चालन र नयाँ दृष्टिकोण, नयाँ सोच, नयाँ व्यवहार, नयाँ शैली स्थापित गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा विस्तृत रूपबाट हामीले छलफल गर्नुपर्छ भन्ने मलाई लागेको छ। आगामी सायद नीतिगत नीति जुन महाधिवेशन हुँदैछ हाम्रो मङ्सिरमा, त्यसमा डिटेल रूपमा विस्तृत रूपबाट हामीले छलफल गर्ने नै छौँ। यसतर्फ हाम्रो ध्यान जानु आवश्यक छ। अर्को कुरा म यहाँलाई आग्रह गर्न चाहन्छु, अहिले विश्वको राजनीतिक फरक ढङ्गले विकसित भएको छ। युक्रेन युद्धबाट, इजरायलको घटनाबाट विश्वको राजनीतिको प्रभाव पनि नेपालमा परेको छ। त्यसका कारणले अथवा अन्य कारणले नेपालमा अनेकौँ समस्या नेपाली जनताले बिहोर्नु परेको छ। बाहिर गएका मजदुरहरूले समस्या बेहोर्नु परेको छ, देशभित्रका हामीले समस्याहरू बेहोर्नु परेको छ। कहाली लाग्दा घटनाहरू हुन सक्ने सम्भावना टरेर गएका छैनन् र आउन थालेका छन्। त्यसैले अहिले अमेरिकाको, रुसको, नेटो कन्ट्रीहरूको, इजरायलको, प्यालेस्टाइनको आदि घटनाहरूको मूल्याङ्कन गर्ने हो भने त्यसको प्रभावबाट नेपाल पनि मुक्त छैन। त्यसका केही न केही छिटाहरू प्रत्यक्ष अप्रत्यक्ष रूपबाट हामीले बेहोर्नु परेको छ। इजरायलमा त हामीले घटना बेहोरेकै छौँ, हामीले त्यस्तै अन्य ठाउँ घटनाहरू बेहोर्नु पर्ने अवस्था छ। त्यसैले सिङ्गो नेपाल, नेपालको संसद, हाम्रो सरकार, सबै संवैधानिक निकायले अत्यन्त सचेत भएर, सजग भएर हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई, चाहे छिमेकी मुलुकसँगको होस्, चाहे टाढाका मुलुकसँगको होस्, सबैसँगको सम्बन्धलाई सन्तुलित ढङ्गले विकास गर्न थाल्नुपर्दछ। आजभन्दा 10 वर्ष अगाडिको विश्व राजनीति छैन, फरक ढङ्गले विकसित भएको छ। फरक ढङ्गले विकसित भइरहेको राजनीतिक प्रभाव नेपाल फरक ढङ्गले परेकै होला, जुन कुरा हामीले बुझेका छौँ या छैनौँ त्यो आफ्नो ठाउँमा छ। तर बुझ्ने साथीहरूले यसलाई बडो गम्भीरतापूर्वक लिएर त्यही ढङ्गको हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, वैदेशिक सम्बन्धलाई त्यही तरिकाले सुधार गर्ने, परिमार्जन गर्नु आवश्यक छ भन्ने मलाई लागेको छ। यसतर्फ हामी सबैको ध्यान जान आवश्यक छ। खास गरिकन म यहाँ प्रकाश मान्जी लगायत संसदमा रहने सबै नेताहरूको ध्यान आकृष्ट गर्न चाहन्छु। तपाईँले बडो गम्भीरतापूर्वक यस विषयमा संसदमा छलफल गर्नुपर्छ विभिन्न समितिहरूमा, र एउटा नयाँ दृष्टिकोण नेपालले नै बनाउनुपर्छ। त्यसमा नेपाली काङ्ग्रेसले लिड रोल लिनुपर्छ भन्ने मेरो यहाँहरूसँग मेरो विशेष आग्रह छ। नेपालको अर्थनीति, मुद्रा नीति फरक ढङ्गको छ, अर्थतन्त्र कमजोर छ, आज भएको होइन। कोरोना कालदेखि नै अर्थतन्त्र धेरै नै कमजोर भएर आयो। विश्वको राजनीतिको प्रभाव पनि परेको होला, कोरोना कालको प्रभाव पनि परेको होला र कमजोर अर्थतन्त्र हाम्रो हातमा फेला परेको छ। अहिलेको सरकारले जादुको छडीले अर्थ सुधार गर्न सक्छ जस्तो मलाई लाग्दैन। तर एउटा कुरा मैले भन्नै पर्छ, नेपालको अर्थनीति र मुद्रा नीति परस्पर बाजिएको देख्दछु म। अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क फरक ढङ्गले हिँड्न खोजेको पाउँछु म। म त्यति अर्थविद त होइन, तर सबैले भन्छन् यस्तै नै अर्थविदहरू यसै भन्छन्। ब्याङ्कको धारणा एक, निजी ब्याङ्कको धारणा एउटा छ, सरकारी ब्याङ्कको धारणा अर्को छ। निजी ब्याङ्कबाट लोन लिने मानिसहरूको, किसानहरूको लोन लिने मानिसहरूको पीडा अर्कै खालको छ। समग्र विषयमा एकपटक पुनरावलोकन हामीले गर्न सकेनौँ भने समग्रमा अर्थतन्त्रसँग जोडिएका विषयहरूमा, चाहे मुद्रा नीति होस्, चाहे अर्थनीति होस्, चाहे अन्य विषयहरू, समग्रमा हामीले पुनरावलोकन गर्न आवश्यक छ। छिटोभन्दा छिटो र जहाँनिर आवश्यक छ, कानुनमा आवश्यक छ कानुनमा संशोधन गर्नुपर्छ, राष्ट्र ब्याङ्क ऐनमा आवश्यक छ त्यहीँ संशोधन गर्नुपर्छ, निजी क्षेत्र ब्याङ्कमा संशोधन आवश्यक छ त्यहीँनिर गर्नुपर्छ, नीतिमा नै केही गल्ती छ त्यहीँनिर केही त्रुटि छ भने त्यसलाई हामीले सच्याएर नेपालमा बलियो अर्थतन्त्रका लागि नयाँ दृष्टिकोणका साथ, नयाँ सोचका साथ हामी अगाडि जानुपर्छ भन्ने मलाई लागेको छ। यसतर्फ पनि संसदले विशेष ध्यान दिनुपर्छ र नेपाली काङ्ग्रेस पार्टीले आगामी मङ्सिरसम्म पुग्दा एउटा नयाँ सोचका साथ, अर्थतन्त्रमै एउटा नयाँ सोचका साथ नेपाली काङ्ग्रेस नेपाली जनता समक्ष प्रस्तुत हुनुपर्छ भन्ने मलाई लागेको छ। अन्तमा अरू धेरै कुरा नभनिकन म यति नै आग्रह गर्न चाहन्छु। समग्रमा हामीले संविधान ल्यायौँ। बीपी कोइराला 7 सालको सशस्त्र क्रान्तिदेखि 18 सालको असफल भए पनि हामीले सशस्त्र क्रान्ति गरेको, समग्र सशस्त्र क्रान्तिदेखि शान्तिपूर्ण आन्दोलनदेखि सबै क्रान्ति आन्दोलनलाई सम्झेर हामीले संविधान ल्याएकै हो। हामीले अँगालेको सिद्धान्त लोकतान्त्रिक समाजवादलाई हामीले सम्झेकै हो। लोकतान्त्रिक समाजवादमा आधारित समृद्ध राष्ट्र निर्माण गर्ने भनेर हामीले संविधानको कार्यदिशा तय गरेकै हौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था जुन बहुलवादमा आधारित छ, त्यसको माध्यमबाट जनतालाई प्रगति दिन सक्छौँ भनेर हामीले सङ्कल्प गरेका हौँ। त्यो कार्य दिशामा अगाडि जानका लागि नेपाली काङ्ग्रेस पार्टीले आफैभित्र पनि समग्रमा म एउटा विषयमाथि भन्न चाहन्न, समग्रमा नै एकपटक हामीले पुनरावलोकन गर्न आवश्यक छ। कसरी नेपाली काङ्ग्रेस पार्टी अगाडि जाने हो, कसरी सिङ्गो राष्ट्रलाई डोर्याउने हो। कम्युनिस्टहरूले डोर्याउन सक्दैन, मेरो मूल मान्यता हो। कम्युनिस्टहरूलाई डोर्याउने सही बाटो हुन जिम्मा पनि काङ्ग्रेसको भन्ने मलाई लाग्दछ। 48 सालमा गणेश मानजीले मालेलाई एमालेलाई डोर्याएर अगाडि ल्याउनु भयो शान्तिको बाटोमा, लोकतन्त्रको बाटोमा। 62-63को आन्दोलनमा बन्दुक बोकेर हिँड्दै गरेको माओवादी पार्टीलाई गिरिजाबाबुको नेतृत्वमा नेपाली काङ्ग्रेस पार्टीले नै शान्तिको बाटोमा, लोकतन्त्रको बाटोमा लिएर आयो। त्यसलाई सार्थक निष्कर्षमा पुर्याउन अझै पनि काम बाँकी छ। कतिपय द्वन्द्वकालीन पीडितले न्याय पाएका छैन, त्यसको विधेयक संसदमा गएर अड्केको छ, पारित हुन सकेको छैन, लामो समय भएको छ। त्यसलाई पनि टुङ्गोमा पुर्याएर द्वन्द्वकालीन पीडितलाई न्याय दिने कार्यभार पनि नेपाली काङ्ग्रेस पार्टीले नै नेतृत्व प्रदान गरेर सम्पन्न गर्न सक्नुपर्छ भन्दै अन्तमा यति नै भन्न चाहन्छु, हामी कुनै हालतले निराश हुने काम छैन, कुनै हालतले हामीले मनोबल गिराउने काम छैन। हामी चाहे जुनसुकै तहका कार्यकर्ता हौँ, चाहे नेता हौँ, चाहे वडाका हौँ, चाहे केन्द्रका हौँ, चाहे सांसद हौँ, चाहे प्रदेशका हौँ, चाहे स्थानीय तहका हौँ, समग्रमा नेपाली काङ्ग्रेस पार्टीले आफैभित्र सुधार गरेर, आफैभित्र एकताबद्ध भएर, आफैभित्र अनुशासन कायम गरेर एउटा गन्तव्य तयपछि गन्तव्य सबैले हिँड्ने सङ्कल्प गरेर हामीले हिँडौँ भने अहिले नेपाल पनि नेपाली काङ्ग्रेस पार्टी जति भरपर्दो, आशा लाग्दो, विश्वासिलो पार्टी राष्ट्रिय जगतमा पनि अन्तर्राष्ट्रिय जगतमा अर्को पार्टी छैन। त्यसैले आम नेपाली जनताले गुनासो गरेका छन् भने नेपाली काङ्ग्रेस पार्टीमै गरेका छन्। यस कारणले गुनासो गरेका होलान् कि नेपाली काङ्ग्रेस पार्टीले हाम्रो समस्याको समाधान दिन सक्छ भन्ने विश्वास पनि होला, तब पनि हामीलाई केही कुरा भनेका होलान्। त्यसतर्फ नेपाली काङ्ग्रेस पार्टीले समयदेखि सोचेर हामीहरू अगाडि बढौँ भन्ने कुरा राख्दै मेरा कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। संक्षिप्तमा एकपटक पुनरावलोकन आवश्यक छ, समग्र विषयमा पुनरावलोकन आवश्यक छ, चाहे संविधानको कार्यान्वयनको विषयमा होस्, चाहे देशलाई नेतृत्व दिने अन्य विषयहरू हुन्, चाहे अन्य पार्टीलाई डोर्याउने विषयहरू होस्, चाहे गठबन्धनलाई सही ढङ्गले चलाउने कुरा होस्, चाहे सरकारलाई सही बाटोमा हिँडाउने कुरा होस्, चाहे आफ्नै पार्टीलाई सही तरिकाले बढाउने कुरा होस्, अगाडि लैजाने कुरा होस्, समग्र विषयमा एकपटक शान्त मनले, शान्त दिलले हामीले गम्भीरतापूर्वक विचार गर्नैपर्छ। विचार पहिले आफैले आफैभित्र गर्ने हो, अर्कोलाई खोट देखेर मात्रै कहीँ पुगिन्न। अर्कोलाई खोट मात्र देख्ने प्रवृत्तिले पहिले त आफै कति खोटी छु भनेर हेर्नुपर्छ। म यति नै आग्रह गर्न चाहन्छु, आफूमा करेक्सन गरौँ, आफूमा करेक्सन गरौँ। आफूमा करेक्सन भइसकेपछि आफूमा बदलाव ल्याउँ, आफूमा परिवर्तन भइसकेपछि अरूमा सजिलै परिवर्तन ल्याउन सकिन्छ भने मेरो आफ्नो विचार राख्दै मेरो कुरा टुङ्ग्याउन चाहन्छु। मलाई यति बोल्ने मौका दिनु म राजु भाइलाई धेरै धन्यवाद दिन चाहन्छु। यहाँ मञ्चमा उपस्थित सम्पूर्ण नेता साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको उपस्थितिमा, यत्रो जमातको उपस्थितिमा मैले आफ्नो केही कुरा राख्ने मौका पाएँ, यसकै लागि धन्यवाद दिन मेरा कुरा टुङ्ग्याउन चाहन्छु। अलिकति अगाडि जानु परेकोमा म यहाँ क्षमा प्रार्थी छु। धन्यवाद। जय नेपाल।